उहाँलाई एउटा साइबर क्राइमको आरोपमा उहाँलाई अनुसन्धानको लागि भनेर
र अभद्र व्यवहार
तपाईँ पहिला बोल्नुहोस् न।
अभद्र साइबर क्राइम र सार्वजनिक अपराध हुन्छ नि, सार्वजनिक शान्ति भन्ने, त्यस अन्तर्गतको अभद्र व्यवहार भन्ने दुईवटा मुद्दा लगाएको थियो उहाँलाई।
होइन, बोल्नु, दुवैजना बोल्दाखेरि
र यो दुईवटा मुद्दा चाहिँ कानुनको अनुचित प्रक्रिया अन्तर्गत लगाइएको थियो। त्यो against the due process of law भन्ने प्रुफ भयो र उहाँलाई चाहिँ एउटा सार्वजनिक स्थलबाट शान्तिपूर्ण अभियान गरिरहेको ठाउँमा, शान्तिपूर्ण भाषण गरिरहेको ठाउँबाट उहाँलाई जबरजस्ती कुटपिट गरेर कस्टडीमा लगेर ठुलो यातना दिएको कारणबाट यो चाहिँ एउटा चाहिँ पक्राउ पुर्जी पनि नदिकन 18 घन्टासम्म चाहिँ बसमा पछाडि हात बाँधेर चरम यातना दिएर ल्याएको कारणबाट यो चाहिँ एउटा चाहिँ कानुनको उचित प्रक्रिया अन्तर्गत कारबाही नभएको कारणबाट ती मुद्दा पनि खारेज हुने गरी आज थुनामुक्त उहाँलाई गरिएको बन्दी प्रत्यक्षीकरणको रिट जारी भयो।
म यहाँ सरलाई सोध्न चाहन्छु, जस्तो उहाँलाई रिहा गरियो, अब फेरि यो कानुनी उल्झनमा उहाँ तानिनुहुन्छ कि तानिनुहुन्न, के छ स्थिति?
होइन, यसमा एउटा के छ भने अहिलेको जुन यो थुना छ त्यो गैर कानुनी छ। त्यो गैर कानुनी देख्ने अदालतले दुईटा आधार दियो। एउटा के देखियो भने यो क्षेत्राधिकार अहिले काठमाडौँ जिल्ला अदालतलाई छ साइबर क्राइममा, त्यहाँबाट उहाँलाई पक्राउ पुर्जी जारी गरिएको थिएन। र वास्तवमा के छ भने अहिलेको संहिताले के भनेको छ भने अदालतको आदेश नभइकन कसैलाई गिरफ्तार गर्न पाइँदैन, वारेन्ट चाहिँ अदालतबाट लिनुपर्छ। उहाँलाई के गरियो भने त्यो लिएन, त्यो पक्राउ पुर्जी नै लिएन अदालतबाट र गैर कानुनी ढङ्गले उहाँलाई साइबर कानुनमा उहाँलाई गिरफ्तार गरियो र अदालतले भन्यो यो प्राइमा फेसी रूपमा चाहिँ यो इलिगल छ, प्रथम दृष्टिमा नै यो गैर कानुनी छ र उहाँलाई यसरी यो थुनामा राख्न मिल्दैन, यो गैर कानुनी थुनालाई निरन्तरता दिन मिल्दैन, उहाँलाई तत्काल थुनाबाट मुक्त गर्नु। अर्को उहाँलाई अभद्र व्यवहार भनेर एउटा अर्को मुद्दा पनि चलाउन खोजेको छ र त्यसमा पनि अदालतले के भन्यो भने त्यसको बारेमा त झन् कुनै पक्राउ पुर्जी नै जारी गरिएको छैन, कुनै पक्राउ पुर्जी नै लिएको छैन। त्यस कारण के छ भने यो थुना गैर कानुनी छ, कानुनको सरासर उल्लङ्घन गरेर, अख्तियारीको सरासर उल्लङ्घन गरेर उहाँलाई गिरफ्तार गरिएको छ, उहाँलाई हिरासतमा राखिएको छ। त्यस कारण यस्तो गैर कानुनी थुना कायम राख्न मिल्दैन। राज्यको कर्तव्य के हो भने नागरिकहरूको अधिकार र स्वतन्त्रताको रक्षा गर्नु हो। राज्यले नै नागरिकहरूको अधिकारको खोस्न मिल्दैन, अपहरण गर्न मिल्दैन। र अहिलेको यो केसमा उहाँ ज्ञानेन्द्र शाही एउटा नागरिक अभियन्ता हो, भ्रष्टाचार विरोधी अभियानका उहाँ चाहिँ एउटा अभियन्ता हुनुहुन्थ्यो। उहाँलाई एउटा यसरी बदनियतपूर्ण तरिकाले एउटा बदलाको भावना लिएर, प्रवृत्त भावना लिएर, एउटा पोलिटिकल भेन्डेटाको आधारमा उहाँलाई राज्यले हिरासतमा लियो र हिरासतमा मात्र नलिएर उहाँलाई चरम यातना दियो, बर्बर यातना दियो। र वास्तवमा के छ भने यातनाको अपराध भनेको एउटा गम्भीर अपराध हो, जघन्य अपराध हो। राज्यले कुनै पनि नागरिकलाई यातना दिन पाउँदैन। र अहिलेको सन्दर्भमा त के छ भने यो इन्टरनेसनल जुरिडिक्सन छ, अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुन्छ। नेपालमा यदि यातनाको पीडकलाई कारवाही नेपालमा भएन भने संसारको कुनै पनि कुनामा चाहिँ के छ भने कारवाही हुन सक्छ। जस्तो हामीले कर्नल लामाको उदाहरण देख्यौँ, नेपालमा उनले अपराध गरे, बेलायतमा गिरफ्तार भयो, बेलायतमा मुद्दा चल्यो। त्यस कारण के छ भने यो एउटा जघन्यतम अपराध हो। नेपालको कानुनले त्यसमा, नेपालको संविधानले नै यसलाई दण्डनीय तुल्याएको छ, कानुन बनिसकेको छ। कानुनले चाहिँ के छ भने यसमा 5 वर्षसम्म कैदको सजायको व्यवस्था हुन सक्छ भनेको छ। र यसरी एउटा प्रहरी भनेको एउटा कानुनको रक्षक हो, उसले रुल अफ लको प्रोटेक्ट गर्नुपर्छ, नागरिकलाई सुरक्षा प्रदान गर्नुपर्छ। तर प्रहरीले नै नागरिकलाई यातना दिनु भनेको यो सर्वथा अस्वीकार्य छ, अनएक्सेप्टेबल छ। र त्यस कारण के छ भने यातनाको बारेमा पनि यो प्रक्रिया चाल्नुपर्छ। त्यसको बारेमा अहिले चाहिँ राज्यले यो जारी दरखास्त लिन मानिरहेको छैन। तत्काल जाहेरी दरखास्त चाहिँ लिनुपर्छ। यसको यातनाको सारा प्रमाणहरू जुटाएर यसको लागि छुट्टै उपचारको खोजी चाहिँ हामीले गर्ने नै छौँ। र वास्तवमा के छ भने यो यातना पीडितमा पीडकलाई सजायको व्यवस्था, क्षतिपूर्ति पनि प्रदान गर्नुपर्दछ। र यो भएपछि बल्ल एउटा चाहिँ के छ भने विधिको शासनको एउटा मकसद पुरा हुन्छ। र यसरी राज्यले कानुन हातमा लिएर ज्यादती गर्न पाउँदैन। यो त कस्तो भयो भने कुनै पनि नागरिक सुरक्षित छैन। यो एउटा ज्ञानेन्द्र शाहीको मात्र कुरा छैन, यो सम्पूर्ण नागरिकहरू, सम्पूर्ण अभियन्ताहरू जो सार्वजनिक जीवनमा स्वच्छता चाहन्छन्, भ्रष्टाचारको विरोध गर्दछन्, जो मानवाधिकारको उल्लङ्घनको विरोध गर्छन्, त्यो सबै खतरामा छन्। आज मिडिया पर्सनहरू पनि खतरामा छन्, जम्मै खतरामा छन्। राज्यले यसरी चाहिँ के छ भने अचाक्ली गर्दै जाने हो भने यो चाहिँ संविधान नै खतरामा पर्छ, विधिको शासन पराजित हुन्छ। र यस कारण के छ भने आज जुन अदालतले हस्तक्षेप गर्यो त्यो हस्तक्षेप चाहिँ स्वागत योग्य छ र वास्तवमा यो गैर कानुनी थुनाबाट मुक्त हुनु भनेको त्यो चाहिँ के छ भने पीडितको अधिकारको कुरा हो। थुना यदि गैर कानुनी छ भने अदालतले गैर कानुनी थुनाबाट मुक्त गर्नै पर्छ। As a matter of right यो चाहिँ रिट जारी हुने हो। आज अदालतले एउटा चाहिँ के छ भने सराहनीय काम गरेको छ र वास्तवमा के छ भने एउटा नागरिकको आज स्वतन्त्रताको रक्षा भएको छ।
जस्तो म यहाँ सरलाई सोध्न चाहन्छु, ज्ञानेन्द्र शाहीसँगै यही आन्दोलनमा गैरन्यायिक ढङ्गले गिरफ्तार गरिएका अरू पनि हुनुहुन्छ, उहाँहरूको अवस्थाको बारेमा के भन्नुहुन्छ?
भीमबहादुर शाही उहाँहरूलाई चाहिँ धरौटीमा चाहिँ त्यहाँ चाँडै अदालती प्रोसेस गरेर उहाँहरूलाई मुद्दा चाहिँ चलायो र प्रक्रिया चाँडै गरेर सिडिओमा लगेर 10-10 हजारको दरले धरौटीले 8 जना हुनुहुन्थ्यो अरे, 8 दाइँ 80,000 रुपियाँ राखेर उहाँहरूले चाहिँ जोडजाम गरेर उहाँहरू छुट्नुभयो।
हजुर हजुर। वास्तवमा लोकतन्त्रमा स्वतन्त्र न्यायपालिका अनिवार्य छ भनेर भनिन्छ, तर कहिलेकाहीँ न्यायपालिकामाथि पनि प्रश्न उठ्दा उठ्दै पनि आज न्याय भएको छ भनेपछि जे आरोपहरू लगाइन्छ त्यो गलत हो भन्ने पुष्टि भएको हो।
अब होइन, यस्तो छ, अब कहिलेकाहीँ चाहिँ के छ भने अदालतले पनि गल्ती नै गर्दैन भन्ने कुरा होइन, तर एउटा कुरा के छ भने लार्जली अदालत भनेको एउटा विधिको शासनको एउटा टेम्पल अफ जस्टिस हो, न्यायको एउटा मन्दिर हो। र अदालतले पनि नागरिकको अधिकारको रक्षा गरेन भने, विधिको शासनको रक्षा गरेन भने न्याय खोज्ने अर्को ठाउँ हुँदैन। त्यसमा अदालतलाई नै हामीले बलियो बनाउनै पर्छ। अदालत एउटा आस्थाको केन्द्र हो, अदालतलाई शक्ति सम्पन्न बनाउनु पर्दछ, नागरिकहरूको अधिकारको एउटा चाहिँ गार्जियन हो।
गार्जियन पनि हो।
त्यस कारण यसलाई हामीले सशक्त बनाउनुपर्छ, प्रभावकारी बनाउनु पर्दछ। तर अब अदालतमा पनि कहिलेकाहीँ विचलन नआउने होइन, विचलन आएको छ र त्यस्तो कुरामा चाहिँ हामी सजग रहनुपर्छ, चनाखो रहनुपर्दछ। तर अदालतको विकल्प छैन, अदालतको एउटै विकल्प छ, अदालतलाई अझै शक्ति सम्पन्न बनाउनु, अझै प्रभावकारी बनाउनु, अझै स्वतन्त्र बनाउनु, ताकि अदालतले चाहिँ न्याय सम्पादन गर्न सक्षम हुन सकोस्, प्रभावकारी ढङ्गले न्याय गर्न सकोस् र संविधानको मकसद पनि त्यही हो।
म यहाँलाई सोध्न चाहन्छु, जस्तो ज्ञानेन्द्र शाहीलाई फौजदारी अभियोग पनि लगाउन खोजिएको छ, अब त्यो पाटोमा हेर्ने पाटो त अरू बाँकी होला होइन अझै?
हजुर,
जस्तो फौजदारीको अभियोगमा फेरि के हुन्छ त? उहाँलाई अदालतै पुर्याउने या सिडिओको मातहतबाट मिलाउने खालको सम्भावना हुन्छ
होइन,
होइन, उहाँको मुद्दा अदालतमा त गइसकेको छ होइन, अभियोग
कि के हुन्छ त? हजुर, फौजदारीको कुरा पनि अदालतमै हो,
त्यो मुद्दाहरू क्यान्सल भइसकेको छ।
क्यान्सल भइसक्यो।
यो ड्यु प्रोसेस अफ ल अन्तर्गत नभएकोले यो थुनामुक्त गर्नु भनेपछि त्यो मुद्दालाई समेत प्रभावित गरेर थुनामुक्त गरे यो सर्वोच्च अदालतले
हजुर,
थुनामुक्त हुनुभएको छ होइन।
बन्दी प्रत्यक्षीकरणको आदेशबाट।
यसमा चाहिँ बोलिएको छैन, आज चाहिँ बन्दी प्रत्यक्षीकरण रिट मात्रै जारी भएको छ। ती दुईटा मुद्दाहरूको बारेमा चाहिँ यसमा आज केही बोलिएको छैन। हामीले चाहिँ खारेज हुनुपर्छ भनेर माग गरेका हौँ र त्यो पनि त्यसको चाहिँ प्राइमा फेसिया रूपमै मुद्दाको उठान नै गैर कानुनी तरिकाबाट भएको हुनाले सायद त्यो मुद्दाहरू खारेज भइसकेको छ।
एउटा कानुनकर्मी हुनुको नाताले यो मुद्दा कतिको पेचिलो थियो तपाईँका दृष्टिमा?
होइन, यो मुद्दा त एकदमै ज्ञानेन्द्र शाहीको हकमा मात्र नभएर एउटा सम्पूर्ण नागरिकको हकमा पनि हो होइन। यो चाहिँ उहाँको चाहिँ एउटा right to freedom, right to स्पिचका कुरादेखि लिएर यो चाहिँ संविधानले प्रदान गरेका मौलिक हकहरूलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा उहाँहरूलाई चाहिँ एकदम जबरजस्त रूपमा चाहिँ राज्यले राज्य शक्ति प्रयोग गरेर दबाबपूर्ण तरिकाले चाहिँ उहाँलाई हक अधिकार कुण्ठित गरेको अवस्था हो। यो चाहिँ एउटा राज्य आतङ्क नै हो, किनभने राज्यमा भएका बलात्कार, हिंसा, व्यतिथि होइन, अत्याचार, भ्रष्टाचार यिनीहरूको बारेमा त एउटा नागरिकले स्वतन्त्र रूपमा बोल्न पाउनुपर्छ होइन। हामीले हिजो पञ्चायत फाल्यौँ, लोकतन्त्र आयो, आज गणतन्त्र आयो। गणतन्त्र आइसक्दा पनि हामीले त्यति बोल्ने अधिकार छैन त छ नि, हामीलाई त संविधानले दिएको अधिकार छ। हामीले फेरि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू धेरै नै पनि हामीले त्यस अनुसार पनि कानुन बनाएका छौँ। धेरै फराकिला कानुनहरू, धेरै राम्रा कानुनहरू आएका छन् र तिनीहरू हुँदाहुँदै पनि त्यसको प्र्याक्टिस चाहिँ के भयो भन्दा अझै पुरातन सोचाइले भरिएका राज्यका कर्मचारीहरूले चाहिँ अलिकति बढी हाबी गरेको, अलिकति आतङ्कवादी देखाएको जस्तो।
वास्तवमा म एउटा अन्तिम जाँदा जाँदै यहाँलाई प्रश्न गर्न चाहन्छु, जस्तो जो यो कानुनी पाटोबाट यस्ता अभिव्यक्ति स्वतन्त्रताहरूलाई पनि कुण्ठित गर्ने अभिव्यक्ति स्वतन्त्रतालाई पनि कुण्ठित गर्ने ढङ्गले जो यस्ता घटनाहरू बिचबिचमा हुने गर्छन्, यो विषयलाई के भन्न चाहनुहुन्छ?
वास्तवमा यो एउटा के छ भने यो विद्युतीय कारोबार ऐन छ नि, त्यसको दफा 47 वास्तवमा यो एउटा कालो कानुन हो, ड्राकोनियन ल हो र यो कानुनको चाहिँ व्यापक मिसयुज भइरहेको छ। कुनै पनि नागरिकको अधिकार खोज्नु पर्यो भने अभिव्यक्तिको स्वतन्त्रताको विरुद्धमा यो प्रयोग भइरहेको छ। वास्तवमा त्यसको विद्युतीय कारोबार ऐनको मकसद अर्कै हो, तर यसलाई के छ भने एउटा गलत ढङ्गले के छ भने एउटा नागरिकले केही कुरा लेख्यो, सामाजिक सञ्जालमा केही कुरा बोल्यो भने त्यसको लागि यो विद्युतीय कारोबार ऐनको प्रयोग भइरहेको छ र वास्तवमा यो लोकतन्त्रको विरुद्धमा छ, नागरिकको अभिव्यक्तिको स्वतन्त्रताको विरुद्धमा छ। र वास्तवमा यो अहिले एउटा के देखिन्छ भने अहिले नेपालमा डेमोक्रेसीको र स्वतन्त्रताको स्पेसहरू श्रिङ्क भइरहेको छ। There is a shrinking space for democracy and freedom र यो गम्भीर चिन्ताको विषय हो। अहिले जुन मिडिया काउन्सिल एक्ट आएको छ त्यसलाई पनि हामीले त्यही सन्दर्भमा बुझ्नुपर्छ। अहिले सूचना प्रविधि सम्बन्धी एउटा ऐन अहिले विचाराधीन छ, त्यसमा पनि के छ भने कुनै पनि व्यक्ति केही कुरा तपाईँले लेख्नु हो, त्यसको लागि तपाईँले 5 वर्षसम्म कैद हुनसक्छ, 15 लाख जरिवाना हुनसक्छ। र वास्तवमा अहिले एउटा अर्को ऐन चाहिँ ड्राफ्ट हुँदैछ, त्यो मिडियाको लागि त अत्यन्त खतरनाक छ र त्यसमा के छ भने 15 वर्षसम्म कैदको सजाय हुन सक्ने, तपाईँले केही कुरा लेखेको कारणले गर्दाखेरि तपाईँले 15 लाखसम्म 15 वर्षसम्म कैद र 1 करोड रुपियाँसम्म जरिवाना हुन सक्ने गरी कानुन उहाँले ड्राफ्ट गर्दै हुनुहुन्छ। 15 वर्ष कैद भनेको त वास्तवमा के छ भने यो कर्तव्य ज्ञानको अपराधीलाई मात्रै यति कडा सजाय दिन्छ। वास्तवमा के छ भने यो त कसुरको मात्रा अनुसार पो सजाय हुन्छ। यो त के छ भने यो एउटा अलोकतान्त्रिक समाजमा, अधिनायकवादी समाजमा, निरङ्कुश समाजमा मात्रै यस्तो किसिमको खतरनाक कानुनहरू हुन्छ। र वास्तवमा के छ भने अहिले अभिव्यक्तिको स्वतन्त्रतालाई, विचारलाई खुम्च्याउने गरी राज्यले कानुनहरू बनाउँदैछ र यसको बारेमा हामी सबै सचेत हुनु जरुरी छ। यो ज्ञानेन्द्र शाहीको घटना यो आइसोलेटेडमा हेर्न मिल्दैन, आइसोलेटेड घटना होइन, वास्तवमा यो एउटा श्रृङ्खला छ यसको पछाडि।
धन्यवाद अरू तिनैजनालाई, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।